सबैजनामा नमस्कार। फेरि पनि मेरो भिडियोमा तपाईहरुलाई स्वागत छ। अघिल्लो भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले एकदमै धेरै कमेन्ट, लाइक, फोन कल अनि त्यसपछि म्यासेज पनि धेरै नै पाएँ। Thank you so much for all this. र मैले अघिल्लो भिडियोमा भनेको थिएँ कि मेरो माइक मैले चेन्ज गर्दैछु र मैले अर्को माइक किन्दैछु। मेरो अर्को माइक त्यही दिन आयो, मैले रेकर्ड गरेको दिन आइपुग्यो र मैले यसमै बोलिरहेको छु। र मलाई कतिजनाले सोधिरहनु भएको कि तपाईँको माइक आयो त? हो, मेरो माइक आयो र मलाई अब यो माइक चाहिँदैन। तैपनि म कहिलेकाहीँ यो माइक युज गर्छु, तर धेरैजसो अब यसरी नै अगाडि माइक राखेर बोल्छु। र माइक सँगसँगै एउटा रेकर्डिङ डिभाइस पनि आएको छ। यो चाहिँ माइक रेकर्डिङ डिभाइस हो र कहिलेकाहीँ चाहिँ मल्टिपल माइक युज गर्नु पर्यो भने पोडकास्ट गर्दाखेरि यो रेकर्डिङ डिभाइस युज गर्न सकिन्छ। यसमा 6वटासम्म इनपुट हाल्न सकिन्छ, यता साइडमा 2, अर्को साइडमा 2 र माथि 2 गरेर 6वटा माइक रेकर्ड गर्न मिल्छ एकपटकमा। र म तपाईँहरूलाई यो माइक पनि देखाउँछु। यो भिडियोमा म खासै अरू विषयमा गफ गरिनँ, माइकको बारेमा धेरैले सोध्नु भएको भएर माइकको अपडेट दिन्छु। र म यसले खिचेर चाहिँ मेरो माइक देखाउँछु है त। यो चाहिँ मेरो रेकर्डिङ स्टुडियो हो र मेरो माइक चाहिँ यो हो। यो चाहिँ सर्टगन माइक हो। सर्टगन माइकमा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अगाडिबाट चाहिँ बोल्दाखेरि धेरै साउन्ड चाहिँ आउँछ। यो चाहिँ 3 फिटभन्दा माथिको हो, त्यही भएर म चाहिँ 3 फिटको वरिपरिमा छु र 3 फिटको वरिपरिमा खिच्दाखेरि चाहिँ यो एकदमै राम्रो आउँछ। यो चाहिँ माथिको मेरो लाइट हो, मेन लाइट नै त्यही हो है त। ल, यो कुनै माइकको प्रायोजक होइन र मैले किनेको माइक चाहिँ यही हो, सेनहाइजर माइक 600 है। यो चाहिँ इन्डस्ट्री स्ट्यान्डर्ड, यो चाहिँ राम्रो माइक हो, वान अफ the राम्रो माइक हो। एकदमै राम्रो पनि होइन, एकदम कम पनि होइन, ठिक्कको माइक हो है। मोस्ट अफ the युट्युबरहरूले एफोर्ड गर्न सक्ने खालको माइक हो। र पहिलाको माइक पनि नराम्रो त होइन, यो पनि राम्रै माइक हो, तर यो चाहिँ अलि नजिकबाट बोल्नुपर्छ। यो नयाँ माइक चाहिँ सर्टगन माइक हो, अलिकति पर बसेर बोल्दा पनि लाउड एन्ड क्लियर आउँछ। त्यति भएको भएर हो, होइन भने काम चाहिँ यसले पनि चल्छ। तर म चाहिँ 3 फिटको डिस्टेन्समा बस्नुपर्ने भएको भएर मात्र मलाई यो माइक चाहिएको हो, होइन भने यो माइकले पनि काम चाहिँ चल्छ, तर अडियो क्वालिटी अलिकति कम मात्र आउने हो। अब एकपटक यी दुईटा माइकको क्वालिटी हेरौँ न त। मेरो सर्टगन माइकबाट बोलिरहेको छु जुन मेरो अगाडि छ, यो चाहिँ 3 फिटको डिस्टेन्समा छ र अहिले म यसरी बोल्दाखेरि चाहिँ लगभग लगभग आधी फिटदेखि 1 फिटको डिस्टेन्समा चाहिँ यो छ।
अहिले चाहिँ म पुरानो माइकबाट बोलिरहेको छु। यो चाहिँ सियोरको MV7 plus mic हो र यो माइक चाहिँ विथिन 6 इन्चेसमा बोल्दाखेरि चाहिँ अलि राम्रो सुनिन्छ र हामी चाहिँ स्टिल विथिन अ फिट चाहिँ बोल्नुपर्छ, होइन भने चाहिँ यसमा राम्रो सुनिँदैन। तर यो अर्को माइकमा चाहिँ जुन मैले नयाँ लिएँ त्यो माइकमा चाहिँ 3 to 5 फिटसम्म बोल्दा पनि राम्रै सुनिन्छ। अब दुइटाको फरक त हेरिहाल्नु भयो, आफै छुट्याउनुहोस् कि कुन राम्रो छ भनेर। मलाई चाहिँ नजिकबाट बोल्दा चाहिँ यो माइक मनपर्छ विथिन 6 इन्चेस र मेरो यो भिडियोको लागि चाहिँ यो ठिक छैन, तर पडकास्टको लागि चाहिँ this is a good mic. तर यसरी भिडियो बनाउँदा चाहिँ I like this mic, किनभने म यति पर जाँदा पनि एकदम राम्रो सुनिन्छ।
ल, अब फाइनली सबै कुरा सेट भयो र अब अर्को हप्तादेखि चाहिँ मजाले भिडियो बनाउन सुरु हुन्छ। Thank you so much and I will see you in next video. Bye.